क्विक एक्सन मिनिस्टर भन्न चाहन्छु हाम्रो गृहमन्त्रीज्यू, म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ मार्फत सबैजनालाई अनुरोध गर्न चाहन्छु। त्यो
मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु, आफ्नो भनाइ छोटकरीमा राख्नुहोला।
धन्यवाद छ सभामुखज्यूलाई। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ भन्ने हाम्रो दैनिक आन्दोलन छँदै नै छ र हामी आशा गरिरहेका छौँ तपाईँले त्यो अभिव्यक्तिलाई रेकर्डबाट हटाउने आदेश दिनुहुनेछ र हाम्रो भौगोलिक अखण्डताको रक्षार्थ तपाईँ उभिनुहुनेछ भन्ने विश्वास लिएको छु, लिएका छौँ। र मैले यहाँ दुई चारवटा कुरा राख्न चाहेको छु। यो रौतहटको गौर नजिकमा चाहिँ भारतले उच्च बाँध बाँधेर यो लाल बकैया र बागमतीको निकासलाई बन्द गरेको कारणले त्यहाँनिर चाहिँ डुबान हुने गरेको भन्ने खालको रिपोर्टिङ आएको छ। यो बारेमा सत्य तथ्य के हो, नेपाल सरकारको सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले ध्यान दियोस् र भारतको भूभाग चाहिँ हामीले बचाइदिनुपर्ने, हाम्रोमा चाहिँ डुबान गर्नुपर्ने भन्ने खालको त्यो राष्ट्रघाती सन्धि, राष्ट्रघाती सम्झौता, राष्ट्रघाती करार हो जस्तो मलाई लाग्छ। त्यो विषयमा चाहिँ नि नेपाल सरकारले गम्भीर भएर खोजोस् र गर्नुपर्ने आवश्यक कार्य गरोस् भन्ने माग राख्न चाहन्छु। अर्को कुरा भूमि व्यवस्था मन्त्रीज्यूलाई म स्मरण गराउन चाहन्छु। यो राजविराजमा तपाईँको चाहिँ नि 1998 सालदेखि आज 85 वर्ष भएछ। 85 वर्ष पहिलादेखि त्यहाँनिर चाहिँ तपाईँको बिटौरी जग्गा भनेर चाहिँ तपाईँको नगरपालिकामा कर तिरेर त्यहाँ 70 बिघाको आसपासमा बसोबास भइराखेको रहेछ। ती मानिसहरूले चाहिँ धनी पूर्जा मागेर आन्दोलन भएको एक महिना करिब भइराखेको रहेछ। कहिले अर्धनग्न आन्दोलन गर्ने, कहिले के गर्ने, त्यो विषयमा सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले, इभन सबै नेपाल सरकार सबैलाई म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, त्यो विषयमा त्यो आन्दोलन किन गरिरहेको छ भन्ने बारेमा चासो र चिन्ता देखाउनुपर्छ। र आन्दोलनकारीको माग चाहिँ त्यहाँ हामीलाई धनी पूर्जा दिनुपर्छ भन्ने रहेछ। त्यो 85 वर्षदेखि होइन धनी पूर्जाको लागि आन्दोलन गरिरहनु यो तपाईँको चाहिँ के अरे अत्यन्तै अन्यायपूर्ण देखिन्छ। त्यसतर्फ नेपाल सरकारको ध्यान जाओस् भन्न चाहन्छु भने 2017 सालदेखि रामधुनी सुनसरी 1मा पर्छ सभामुख महोदय, त्यो मेरो चुनाव क्षेत्र पनि हो। त्यो सुनसरी 1को रामधुनी 7मा 64 बिघा भन्ने जग्गा छ, त्यहाँनिर चाहिँ त्यो बस्ती छ। त्यहाँनिर झोडा फाँडेर बसेको आज तपाईँको चाहिँ के अरे 66 वर्ष भएछ। त्यहाँ पनि त्यहाँका स्थानीयले धनी पूर्जा पाउनुभएको छैन। अब यो 100 वर्षसम्म 200 वर्षसम्म पर्खिँदाखेरि पनि लाल पूर्जा नपाउने यो कस्तो देश हो, यो अचम्म लाग्छ। यो देशलाई चाहिँ नि अब हामीले निकास दिनुपर्छ, विकास मात्रै कुरा गरेर हुँदैन, निकास पनि दिनुपर्छ। र त्यो निकासको पर्खाइमा, लाल पूर्जाको पर्खाइमा त्यहाँका बसोबास गर्ने स्थानीय बसोबासी, स्थानीय दाजुभाइ दिदीबहिनीहरू बसिराख्नु भएको कुरा म नेपाल सरकार, सम्बन्धित मन्त्री, सम्बन्धित मन्त्रालयलाई जानकारी गराउन चाहन्छु। र त्यहाँ चाहिँ भर्खरै तपाईँको चाहिँ नि नक्कली जग्गा धनी आएर अब यो जग्गा चाहिँ मेरो हो, पहिला चाहिँ तपाईँको चाहिँ के थियो त्यो झोडा फाँडेर बसेको भनेर दुईचोटि सर्वोच्च अदालत र त्यतिखेरको तपाईँको चाहिँ नि न्यायिक समिति, राजदरबार अन्तर्गतको न्यायिक समितिले पनि ती बसोबास गर्ने मानिसहरूकै हो यो जग्गा भनेर भनिदिएको। तर 81 अहिले चाहिँ आएर फेरि नक्कली जग्गा धनी निक्लेर जग्गा हाम्रो हो, कतिमा किन्छौ किन भनेर चाहिँ तपाईँको दुःख दिइराखेको भन्ने जानकारी आएको छ। त्यसतर्फ नेपाल सरकारको ध्यान जाओस्। र अन्त्यमा म के भन्न चाहन्छु भने महिनौदेखि वर्षौँदेखि पनि रहेछ कति त त्यो माइती घरमा अस्ति भर्खर मैले हाम्रो क्विक एक्सन मिनिस्टर भन्न चाहन्छु हाम्रो गृहमन्त्रीज्यू, उहाँ अत्यन्तै क्विक एक्सन पनि लिनुहुन्छ। उहाँ आफै पनि त्यहाँनिर चाहिँ तपाईँको फिल्ड भिजिटमा जानुभएको थियो र म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ मार्फत सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यो माइती घरमा दसौँ थरी मानिसहरू वर्षौँ वर्ष महिनौ महिना त्यहाँ डेढै कसेर बसिराख्दाखेरि नेपाल सरकारले पक्कै पनि ध्यान दिनुपर्छ, सम्बन्धित निकायले ध्यान दिनुपर्छ र के खालको चाहिँ माग उहाँहरूले गरिराख्नु भएको छ भन्ने बारेमा ध्यान दिएर न्याय दिनुपर्छ भन्ने माग राख्न चाहन्छु। र यिनै कुराहरू छन्। र अन्त्यमा फेरि पनि प्रधानमन्त्रीज्यू तपाईँको चाहिँ नि छिटो आएर यहाँ उहाँले आफ्नो अभिव्यक्तिलाई सच्याउनुहुनेछ भन्ने विश्वास लिँदै यति भन्न चाहन्छु। धन्यवाद छ।
सदस्य जगदीश खरेल, ललितपुर।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानको धारा 25 ले सम्पत्तिको हक सम्बन्धी व्यवस्था गरेको छ, जसलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। तर मेरो ललितपुर क्षेत्रका बासिन्दाहरू, खास गरेर क्षेत्र नम्बर 2 का बासिन्दाहरू यसको उपभोग गर्नबाट वञ्चित भएका छन्। सन्दर्भ हो ग्वार्कु, लुभु, लामाटार, लाकुरी भन्ज्याङदेखि दाहालटार, पनौती दाहालटारसम्मको 45 किलोमिटर लामो सडकको दायाँ बायाँ बस्ने जनताहरू, जसले आफैले जमिन किने, आफैले घर बनाए, त्यो घर अहिले ब्याङ्कमा धितो राख्न सकिँदैन, किनबेच गर्न सकिँदैन। अहिले जनता आन्दोलित भएको अवस्था छ र कारण हो 45 किलोमिटर लामो सडक चाहिँ अहिले राष्ट्रिय राजमार्गको यो NH 15 मापदण्डमा परेको रहेछ। 2076 सालमा यो मापदण्ड आएछ, त्यति बेलाको क्याबिनेटले। त्योभन्दा अगाडि हजारौँ बस्ती त्यहाँ बसेको छ, सम्पदा क्षेत्र छ, लुबु जस्तो ऐतिहासिक सहर त्यहाँ बसेको छ। यो सबै बसिराख्दाखेरि पछि मापदण्ड आएर अहिले जनता चाहिँ बिलखबन्दमा परेका छन् र हामीले राजमार्गको मापदण्ड बुझेका छैनौँ। र आज राजमार्गले यो अन्तर्राष्ट्रिय सीमा जोड्नुपर्छ, राजमार्गले एउटा प्रदेशबाट अर्को प्रदेश जोड्नुपर्छ, राजमार्गले मेची पूर्व पश्चिम राजमार्ग जोड्नुपर्छ। यी सबै हुँदाहुँदै र वैकल्पिक राजमार्गको रूपमा अरनिको राजमार्ग हुँदाहुँदै अहिले 62 मिटर केन्द्रदेखि 31 मिटर दायाँ र 31 मिटर दायाँ गरेर 62 मिटर चाहिँ नि त्यो सडकको मापदण्ड लागू गरेर आज बस्ती नै सखाप हुने अवस्थामा आएको छ सम्माननीय सभामुख महोदय। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु कि 45 किलोमिटर लामो सडकलाई राष्ट्रिय राजमार्गको मापदण्डमा राख्न जरुरी छैन, यसमा पुनर्विचार गरियोस् र क्याबिनेटबाट यो तत्काल फिर्ता लियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
सदस्य सरस्वती लामालाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नेपालको सार्वभौमिकता, राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डतासँग जोडिएका विषयमा छिमेकी राष्ट्रसँगको सम्बन्ध मित्रता, समानता र पारस्परिक सम्मानका आधारमा अघि बढ्नुपर्दछ। तर नेपालका सीमा र भूमि सम्बन्धी विषयमा जिम्मेवार पदमा रहेका सम्मानित व्यक्तिबाट आउने अभिव्यक्ति अत्यन्तै संवेदनशील र तथ्यमा आधारित हुनुपर्दछ। दुःखद कुरा के हो भने के हामीले हाम्रो देशको इतिहास र भूगोल बिर्सेका हौँ? यदि त्यसो हो भने अब हाम्रो देशको इतिहास र भूगोललाई गम्भीरतापूर्वक पढ्नुपर्छ र पढाइनु पर्दछ। आफ्नो देशको सीमा, गौरवपूर्ण इतिहास र राष्ट्रिय पहिचानप्रति नागरिक सचेत हुनु नै पर्दछ। हामी कसैको विरोधमा होइन, देशको भूमि स्वाभिमान, संस्कृति र राष्ट्रिय हितको संरक्षणमा उभिएका हौँ। हामी सीमा विवाद भएर ऐतिहासिक प्रमाण, नक्सा, सन्धि, सम्झौता र कूटनीतिक माध्यमबाट समाधान गरिनु पर्दछ। देशको एक एक इन्च भूमिको संरक्षण गर्नु सरकारको दायित्व हो भन्ने सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सदनको रोस्टमबाट व्यक्त गर्नुभएको अभिव्यक्ति देशको अहित र विरुद्धमा भएकोले सो अभिव्यक्तिलाई सदनमा आएर आफ्नो अभिव्यक्तिलाई सदनमा आउनु भएर सच्याउनु हुन अनुरोध गर्दै सो अभिव्यक्ति सदनको अभिलेख र रेकर्डबाट हटाइयोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य टुका भद्रा हमाललाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय प्रधान सभामुखज्यू, वास्तवमै प्रतिपक्षी दलका मान्य सदस्यज्यूहरूले गएको जेठ 17 गतेबाट निरन्तर रूपमा आफ्नो आन्दोलन जारी राखिराख्नु भएको छ। जुन दिन सम्मान्य प्रधानमन्त्रीज्यूले आएर रोस्टममा जुन अभिव्यक्ति दिनुभयो, विवादित अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिप्रति हाम्रो विरोध रहेको छ। उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिका विषयमा आएर रोस्टममा जवाफ दिनुपर्छ।
विवादित अभिव्यक्ति तुरन्त र रेकर्डबाट हटाइनुपर्छ भन्ने हामी प्रतिपक्ष दलहरूको नियमित भनाइ यही रहेको छ। यस कारणले वास्तवमै सामान्य सभामुख महोदय, वास्तवमै राष्ट्रभन्दा ठुलो अरू केही हुँदैन। आज हामीलाई हाम्रो भूमि त्यत्तिकै प्यारो छ र आज उहाँको अभिव्यक्तिका कारणले गर्दाखेरिमा देशभरिका जनताले सोध्ने गरेका छन्। आज देशको कुन भूभाग नेपालले मिचेको हो त्यस विषयमा हामी जानकार रहनु पर्यो भनेर जनताले सोध्ने गर्नुभएको छ। हामी भन्छौँ हाम्रो देशको सबै भूमि हामीलाई प्यारो छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालीको हामी त्यसमा दावा गर्छौँ र हामीसँग भएको चाहिँ जुन खालको हामीसँग भएका प्रमाणहरू छन् ती प्रमाणले बोल्छ कि हाम्रो लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रो हो। यस कारणले सभामुख महोदय, आज नेपालीको स्वाभिमानीमाथि झुके स्वाभिमान र शिर निहुरिएको छ। सम्मान्य प्रधानमन्त्रीज्यूले जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिप्रति हाम्रो आपत्ति रहेको छ। यस कारणले हामीले हरेक दिन आन्दोलन गर्दै आइरहेका छौँ। अहिले बजेट अधिवेशन भएको कारणले गर्दाखेरि बजेटको संवेदनशीलतालाई हेरेर हामीले अहिले आन्दोलनको स्वरूप फेरेका छौँ। आन्दोलनको स्वरूप फेरिँदैमा फेरि पनि प्रतिपक्ष दलहरू चाहिँ कमजोर भए भनेर चाहिँ यसरी नहेरियोस्। हाम्रो जुन खालको हाम्रो चाहिँ स्वाभिमान छ, जुन हाम्रो संवेदनशीलता छ, हामीहरू यो संवेदनशीलतालाई हामीले ध्यान दिएर अहिले यो बजेट अधिवेशन भएको कारणले गर्दा हामीले आन्दोलनको स्वरूपलाई फेरबदल गरेका छौँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
यस कारणले सभामुख महोदय, वास्तवमै यो अभिव्यक्ति रेकर्डबाट हटाइनुपर्छ र माननीय अर्थमन्त्रीज्यूले आफ्नो जवाफ दिने सन्दर्भमा प्रतिपक्ष दललाई पटक पटक थर्काउने धम्काउने काम गरिराख्नु भएको छ। हामी के भन्छौँ भने सरकार हाम्रो पनि हो, प्रतिपक्षको पनि हो। यस कारणले सरकार मात्रै सत्ता पक्षको हो भन्ने सोचाइ छ भनेदेखि यो सच्याइनुपर्छ सभामुख महोदय। यसो भएर म के भन्न चाहन्छु भनेदेखि मान्य अर्थमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिप्रति हाम्रो आपत्ति छ। कुन खालको अभिव्यक्ति हो, त्यो कुन खालको फाइल खोल्नु पर्ने हो, त्यो फाइल खोलेर देखाइदिए हुन्छ। हामी त्यसमा ढुक्क हुन चाहन्छौँ।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
सभामुख महोदय, सधैँभरि हामीलाई यो धम्काई थर्काई हामीले सहिरहनु परेको छ। यो हामी ढुक्क हुन चाहन्छौँ र कुन चाहिँ फाइल खोलेर हामीलाई चाहिँ हामी कुन चाहिँ मान्य पूर्व मन्त्रीहरूको दोषी ठहरिनुहुन्छ उहाँलाई कारवाही गरेर देखाइदिए हुन्छ। यस कारणले हामीलाई आशा थियो हाम्रो मित्र राष्ट्र भारतमा हाम्रो मान्य परराष्ट्र मन्त्री जानुभएको छ र उहाँले त्यहाँ गएर मित्रवत हिसाबले आएर चाहिँ हामीलाई राम्रो खालको यहाँ यो अभिव्यक्ति जुन सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति छ त्यो अभिव्यक्तिको हामी प्रतिपक्षहरूलाई चाहिँ जुन चित्त बुझ्दो खालको जवाफ आउँछ भन्ने लागेको थियो, तर त्यो खालको आएन र यस कारणले हाम्रो आन्दोलन सधैँ जारी नै छ र यो गलत खालको अभिव्यक्ति जुन खालको विवादित अभिव्यक्ति छ प्रधानमन्त्रीज्यूको, त्यो अभिव्यक्तिका विषयमा प्रधानमन्त्रीज्यूले आएर जवाफ दिनुपर्छ र उहाँ यो रेकर्डबाट हटाइनुपर्छ, तब मात्रै हामी हाम्रो आन्दोलन रोकिनेछ, नत्र भने हाम्रो आन्दोलन जारी रहनेछ।
यिनै कुराहरू राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ। कसले मान्य सदस्य छोटकरीमा आफ्नो भनाइ राख्नुहोला, अरू मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी आज पनि विरोधको स्वरूप उभिएर आफ्ना भनाइहरू राख्ने प्रक्रियामा छौँ। जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो भू अखण्डताको बारेमा, हाम्रो राष्ट्रियताको बारेमा, हाम्रो राष्ट्रिय अस्मिताको बारेमा र हाम्रो स्वाधीनताको बारेमा जुन गम्भीर गल्तीपूर्ण उहाँले अभिव्यक्ति दिनुभयो, त्यसको विरोध स्वरूप हामी यहाँ उभिएका छौँ। हामीले माग गरिरहेको छौँ उहाँले ती शब्दहरू, उहाँलेका बोलेका ती वाक्यहरू फिर्ता गर्नुहोस् र माफी माग्नुहोस्। त्यति मात्रै होइन सभामुख महोदय, हामीले भनिरहेको छौँ यो संसदको रेकर्डबाट, अभिलेखबाट यो शब्द हटाइयोस्। यतिका दिन भइसक्यो, सभामुख महोदयसँग हामीले कुराकानी पनि गऱ्यौँ, तर प्रतिफल अपेक्षित आएको छैन। त्यसैले गर्दाखेरि हामीले विरोध जारी राख्नु परेको छ। हामीले विरोधको यो रूप हामीले यसै गरी गर्नुपर्ने हो कि परिवर्तन गर्नुपर्ने हो, सभामुखले यथाशीघ्र यसको सम्बन्धमा हामीलाई जानकारी गराउनु पर्यो र रुलिङ गर्नु पर्यो। सभामुख महोदय, हाम्रा माननीय परराष्ट्र मन्त्रीज्यू अहिले चीनको मैत्रीपूर्ण भ्रमणमा हुनुहुन्छ। हामी विश्वास गर्छौँ उहाँले दुई देशबीचको सम्बन्धलाई प्रगाढ रूपमा अगाडि बढाउनको निमित्त मद्दत गर्नुभएको छ। तर यो उठिरहेको विषय जुन हामी त्रिपक्षीय सीमाको कुरा गरिरहेको छौँ, लिपुलेखको पासको कुरा गरिरहेको छौँ, त्यसको बारेमा उहाँले कुरा गर्नुभएको भएन। अब यो कुरा स्पष्ट भएको छैन, उहाँको जोइन्ट स्टेटमा त्यो कुरा आएको छैन, तर यो गम्भीर विषय छ, उहाँले आएपछि यसको बारेमा प्रस्ट्याउनु हुने नै छ। हाम्रो कूटनीतिक प्रयत्नहरू धेरै ठाउँमा कमजोर भएका छन्। अहिले सुस्तामा भारतीय सुरक्षाकर्मीहरू प्रवेश गरेको छन्। यता पश्चिमी हाम्रो सीमाबाट दार्चुलामा भारतीय सेनाको हेलिकप्टरभित्र हाम्रो अतिक्रमण गरेर पसेको छ हाम्रो सीमारेखा आकाशमा भन्ने कुरा आएको छ। र त्यति मात्रै होइन, हाम्रा चियाहरू जो निर्वाध रूपमा भारतमा गइरहेको थियो अहिले त्यो अवरोध भएको छ। त्यसैले गर्दाखेरि यसको निमित्त आवश्यक कूटनीतिक प्रयत्नहरू हुन जरुरी छ सभामुख महोदय। म एउटा हुन्छ सभामुख महोदय, मैले अब सरकारको धेरै आलोचना गर्दिनँ।
भनाइ छोट्याउँ मान्य सदस्य।
म एउटा अत्यन्त महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विषयमा प्रवेश गर्न चाहन्छु। हिजो रातिबाट एउटा हामी बुद्ध भूमिका जनताहरूलाई पनि, मैले बुद्ध भूमि भनेर बुद्ध जन्मेको भूमि हाम्रो देशलाई भनिरहेको छु, संसारलाई सकारात्मक सन्देश दिने गरिकन अहिले एउटा शान्तिको आशा बोकेको समाचार आएको छ। युद्धरत संयुक्त राज्य अमेरिका र इरान अहिले अब शान्ति सम्झौतामा पुग्न लागेको छन्, युद्धको अन्त हुन लागेको भन्ने समाचार आएको छ। हिजो बेलुका मात्रै इलेक्ट्रोनिकल्ली एमओयुमा सिग्नेचर भएको कुराहरू बाहिर आएका छन्। यसले हामी हाम्रो नेपालको संसदमा पनि यो कुरालाई एकदम सकारात्मक किसिमले विश्व सामु यो सन्देश जाओस् भन्ने म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। हामी विश्व शान्तिको पक्षमा छौँ। यथाशीघ्र अब शुक्रबार यसमा पूर्ण रूपले यो सम्झौतामा सिग्नेचर हुने कुरा छ। यस पछाडि विश्वले एउटा दिगो शान्तिको अवसर प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यति मात्रै होइन, अब यस पछाडि यो बहुध्रुवीय विश्वमा नयाँ शक्ति सन्तुलनको चरणमा हामी प्रवेश गर्नेछौँ। यसबाट पनि हामीले हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय स्वतन्त्रता र यसबाट प्राप्त हुने जुन किसिमको अवस्था छ त्यसलाई सकारात्मक रूपले प्रयोग गर्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। र अन्तमा एउटा फेरि यो विश्वको चर्चित अहिले विषयलाई म उल्लेख गर्न चाहन्छु, वर्ल्ड कप। यो वर्ल्ड कप अहिले सबैको एउटा चासोको विषय भएको छ, मेरो पनि चासो र अझ युवाको त झनै ठुलो चासो छ। तर 979 रुपियाँ तिर्नुपर्छ, मोनोपोली छ। कैयन मान्छेहरू व्यग्र हुँदाहुँदै पनि आफ्नो पहुँच पुर्याउन सकिरहेको छैनन् सभामुख महोदय। अब त पुग्यो होला नि, मोनोपोलीको पनि उठाउने जति कमसेकम चाहिँ नि आम्दानी भइसक्यो होला। त्यसैले गर्दाखेरि म सभामुख महोदय मार्फत नेपाल सरकारले आफ्नो टेलिभिजन च्यानल मार्फत यसलाई निःशुल्क उपलब्ध गराउन तथा यो सेवा प्रदायकहरूलाई पनि कमसेकम यो कुरा सुनिदिनको निमित्त र अब त पुग्यो होला नि त आम्दानी गर्ने, अब त निःशुल्क दिँदा पनि हुन्छ होला। त्यसैले गर्दाखेरि यो विषय पनि म राख्न चाहन्छु। हार्दिक धन्यवाद।